मस्जिद, गुम्बा, चर्च साथसाथै सिमसार क्षेत्रको ताल तलैयाहरूको संरक्षण तथा सम्वर्धन गरिनेछ। यस गापा क्षेत्रभित्र रमणीय चुरेको काखमा तथा निर्माण हुने हरित सडकको आसपासमा उच्च गुणस्तरीय होटल तथा रिसोर्ट निर्माणको लागि निजी लगानीकर्तालाई प्रोत्साहन गरिनेछ। गापा स्थित सङ्ग्रहालयलाई व्यवस्थित गर्नुको साथै गापाको गाउँपालिकाको दुर्गा मन्दिर, काली मन्दिर, धानखोला, कुलपानी, बागनाथ बाबा, जङ्गलकुटी, कन्द्रामाई, कोटिया मन्दिर, कोइलावास रामजानकी मन्दिर, साई मन्दिर, थारू सङ्ग्रहालय र मगर संस्कृतिको जगेर्ना गरी मगर सङ्ग्रहालयको पनि स्थापनाको लागि प्रवर्धनको नीति अवलम्बन गरिनेछ र यस पर्यटकीय स्थानका दृश्य चित्र बनाई प्रचार प्रसार गरिनेछ। पर्यटन तथा रोजगारको लागि रेशम खेती तथा केरा खेतीलाई थप विस्तार गर्ने नीति लिनेछ। भाषा, कला, साहित्य तथा समृद्धिका लागि साहित्यिक तथा सांस्कृतिक कार्यक्रमलाई सञ्चालन गरिनेछ। सङ्घ र प्रदेशसँगको साझेदारीमा अवधि सांस्कृतिक सङ्ग्रहालय स्थापना गर्ने पहल गरिनेछ। वन तथा वातावरण जीविकोपार्जनको लागि वनको अवधारणालाई सार्थक तुल्याउन यस क्षेत्रमा रहेका सामुदायिक साझेदारी, धार्मिक र कबुलियती वनको व्यवस्थापन र नियमनमा जोड दिनेछ। हरियाली तथा वातावरण मैत्री विकासलाई निरन्तरता दिई हरियाली सडकलाई प्रवर्धन कार्यलाई अगाडि बढाइनेछ। गापाका मुख्य सडक र बजार केन्द्रका सौर्य सडक बत्ती तथा सीसी क्यामेरा जडान गरी मुख्य सुरक्षा र सौन्दर्य प्रवर्धन गरिनेछ। शिक्षा सम्बन्धी गाउँपालिकाको नीति तर्जुमा गरी नीति कार्यान्वयनको लागि कुल पुँजीगत बजेटको कम्तीमा 20% रकम विनियोजन गर्ने नीतिलाई निरन्तरता दिनेछ। शिक्षाको उज्यालो प्राप्त गर्न नसकेका अति दुर्गम सालभौरी जस्ता नाकामा बालबालिकाहरूको लागि पढ्ने लेख्ने अधिकारलाई सुनिश्चित गर्ने गरी शैक्षिक पहुँच कार्यक्रम सञ्चालन गरिनेछ। उच्च शिक्षा पहुँचलाई सहज बनाउन र सञ्चालित क्याम्पसहरूको उन्नयनको व्यवस्था मिलाइनेछ। गाउँपालिकाभित्र प्राविधिक धारतर्फ कम्तीमा 3 विद्यालय माध्यमिक तहलाई सञ्चालन गर्न पहल गरिनेछ। सामुदायिक विद्यालयको विद्यार्थी सङ्ख्या, शैक्षिक गुणस्तर तथा भौगोलिक आवश्यकता अनुसारको एक आपसमा मर्ज गरी स्थानीय करार शिक्षक तथा कर्मचारीको व्यवस्थापन गरिनेछ। विद्यालय क्षेत्रलाई बालमैत्री तथा शान्ति एवं सबै प्रकारका विभेद मुक्त क्षेत्रको रूपमा विकास गरी छात्रवृत्ति र पोषण कार्यक्रमलाई प्राथमिकता दिनेछ। शिक्षा र प्रधानाध्यापक विद्यालय व्यवस्थापन गाउँपालिका बीच कार्य सम्पादनको सम्झौता गरिनेछ। स्वास्थ्य सम्बन्धी मौलिक हकको कार्यान्वयनको लागि स्वास्थ्य संस्थाहरूको क्षमता, स्वास्थ्य संस्थाहरूको सबलीकरण, क्षमता अभिवृद्धि र स्तर उन्नति गर्दै गढवा र गोबडिया स्वास्थ्य चौकीलाई विशेषज्ञ सेवा सहितको अस्पताल बनाउने नीति लिनेछ। आधारभूत स्वास्थ्य सेवालाई सुनिश्चित गर्दै गढवा स्वास्थ्य केन्द्रलाई स्तर उन्नति गर्न पहल गरिनेछ। साथै स्वास्थ्य चौकी नभएका वडाहरूमा स्वास्थ्य चौकीको विस्तार गरिनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको समन्वयमा स्वास्थ्य चौकी स्थापना नभएका वडाहरूमा आधारभूत स्वास्थ्य सेवा केन्द्र स्थापना गरी सेवा सञ्चालन गरिनेछ तथा पिछाडिएका क्षेत्रहरू समुदाय र स्वास्थ्य इकाइ स्थापनाको नीति अवलम्बन गरिनेछ। महिला स्वास्थ्य स्वयंसेविका आमा समूहलाई थप जिम्मेवार र उत्तरदायी बनाउनको लागि प्रोत्साहनको नीति लिनेछ। गढवा स्वास्थ्य चौकी र गोबडिया स्वास्थ्य चौकीमा एमबीबीएस डाक्टरद्वारा सेवा प्रदान गरिनेछ। गापाका सबै बस्तीहरूमा एम्बुलेन्स सेवा सञ्चालन व्यवस्था मिलाइने छ र कमजोर र आर्थिक अवस्था अति विपन्न परिवारका सुत्केरी महिला र जटिल अवस्थाका कारणले जिल्लाभित्र अन्य अस्पतालमा प्रेषण गर्नु परेमा निशुल्क एम्बुलेन्स सेवा प्रदान गरिनेछ। आयुर्वेदिक विकासमा जोड दिँदै अन्तमा परम्परागत वैकल्पिक चिकित्सा प्रणालीलाई समुचित प्रयोग गरी स्वास्थ्यको लागि सक्रिय जीवनको नारालाई अगाडि बढाइनेछ र योग शिविरलाई संस्थागत तथा स्वास्थ्य प्रणालीको सूचकको रूपमा ल्याइनेछ। सर्पदंश र रेबिज तथा छाडा चौपाया नियन्त्रण जस्ता कार्यलाई व्यवस्थित गरिनेछ। सङ्घीय सरकारको नीति अनुरूप स्वास्थ्य बिमा कार्यक्रमलाई प्रारम्भ गरिनेछ। गापाबाट दिँदै आएको सुत्केरी पोषण भत्तालाई निरन्तरता दिनेछ। सर्पदंशको बिमारीलाई उपचार यातायात खर्चको व्यवस्था मिलाइनेछ। आम्दा माइन्स नेपालको सहयोगमा गढवा गाउँपालिकाको 4 स्थानमा गाउँ घर क्लिनिक र 4 स्थानमा आधारभूत स्वास्थ्य सेवा केन्द्र भवन निर्माणको लागि पहल गरिनेछ। सिकल सेलको बारेमा जनचेतना जगाई न्यूनीकरण गर्ने नीति लिनेछ। गर्भवती महिलाको स्वास्थ्य सुधार गर्ने गरी आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। सुनौलो 1000 दिनको कार्यक्रम मार्फत आमा र शिशुको स्वास्थ्यमा सुधारमा ध्यान दिनेछ। आमा समूह तथा महिला स्वयंसेविका परिचालन गरी समुदाय स्तरमा स्वास्थ्यको कार्यक्रम गरिनेछ। बालबालिकाको पोषण सुधार गर्ने आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। सङ्घ र समन्वय र गढवा स्वास्थ्य चौकीलाई स्तर उन्नतिको पहल गर्नेछ। साथै ल्याब टेक्निसियन र स्टाफ नर्सको दरबन्दी स्थापना गरी सेवा प्रारम्भ गर्ने र साथै कोइलावास स्वास्थ्य चौकीमा ल्याब असिस्टेन्टको दरबन्दी स्थापना गरी स्वास्थ्य सेवालाई विश्वसनीय बनाइनेछ। पिछडिएका वर्ग र समुदाय र दुर्गम क्षेत्रका सुत्केरी गर्भवती परिवार नियोजन सेवा लिने इच्छुक महिलाहरूलाई घरमै गई सेवा प्रदान गर्नको लागि रेमिन स्वास्थ्यकर्मी अनेमीको अस्थायी दरबन्दी सिर्जना गरी सेवा प्रदान गर्ने नीति लिनेछ। युवा तथा खेलकुद प्रदेशसँग समझदारीमा गढवा क्षेत्रलाई पहिचान दिन सक्ने व्यवस्थित आधुनिक खेलकुदको मैदान निर्माण कार्य प्रारम्भ गरिनेछ। युवा वर्गलाई लक्षित र गरी ब्याडमिन्टन खेलको लागि कभर्ड हलको निर्माण गरिनेछ। अध्यक्ष कप खुल्ला प्रतियोगितालाई निरन्तरता दिनेछ। युवाहरूलाई व्यावसायिक सिपमूलक तालिम दिई आय आर्जनमा वृद्धि गर्ने कार्यक्रम बनाई लागू गरिनेछ। महिला तथा सामाजिक र समावेशीकरण, एकल महिला, बेरोजगार महिला, अति विपन्न आदिवासी जनजाति, अल्पसंख्यक, मधेसी, मुस्लिम, पिछडा वर्गका महिलाहरूको लागि लैङ्गिक हिंसाबाट पीडित महिलाहरूको रोजगारमूलक तालिमको व्यवस्था गरिनेछ। सबै प्रकारका घरेलु हिंसा र महिलालाई न्याय दिनेछ। घरेलु हिंसा न्यूनीकरण गर्ने आवश्यक सचेतना कार्यक्रम सञ्चालन गर्नेछ। घरेलु हिंसामा परेका महिलालाई सुरक्षा प्रदान गरी सहायता पुर्याउने सुरक्षित आवासलाई निरन्तरता दिनेछौँ। आदिवासी, जनजाति, अल्पसंख्यक, मधेसी, मुस्लिम, पिछडा वर्ग आदिका लागि प्रवर्धन कार्यक्रम मार्फत प्रोत्साहन गर्नेछ। कमलरी, हलिया तथा कमैया प्रथालाई निरुत्साहित गरिनेछ। साथै बाल श्रम, बाल विवाह, बहुविवाहलाई निरुत्साहित गर्ने नीति लिनेछ। प्रत्येक वडाको बाल क्लब गठन गरी गापा स्तरीय बाल सञ्जाल बनाइनेछ। बाल अधिकार सम्बन्धी चेतना र वृद्धि गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। बाल हिंसा जन्य क्रियाकलापलाई निरुत्साहित गरिनेछ। बाल मैत्री स्थानीय शासनको अवलम्बन गरिनेछ। सबै वडामा मेलमिलाप केन्द्र स्थापना गरी सञ्चालनमा ल्याइनेछ। विद्युत, सौर्य र जल तथा वायु ऊर्जाको माध्यमबाट आगामी 2 वर्षभित्र सम्पूर्ण घरधुरीमा विद्युतीकरण पुर्याउने उज्यालो गढवा कार्यक्रमलाई निरन्तरता दिनेछ। विद्युत क्षेत्रको समग्र समस्यालाई एकीकृत रूपमा समाधान गरी गापा क्षेत्रका विद्युतको सब स्टेसन निर्माण, क्षमता विकास र महसुल काउन्टर सञ्चालनको पहल गरिनेछ। अर्थ तथा राजस्व, हाम्रो कर हाम्रो लागि भन्ने अभिप्रायका साथ यस गढवा गाउँपालिकाको समृद्धि तथा अति आवश्यक सेवा प्रवाहको लागि स्रोत जुटाउने आधारभूत करका दायरालाई न्यून गर्दै नैसर्गिक अधिकारको संरक्षण गरी प्रगतिशील करको दायरामा बढाउँदै स्रोतको उच्चतम सङ्कलन र परिचालन गर्ने नीति अवलम्बन गरिनेछ। बैंक, वित्तीय संस्था, गैर सरकारी संस्थालाई गापामा दर्ता गरी व्यवस्थित तरिकाले सञ्चालन गर्ने नीति ल्याइनेछ। ससाना घरेलु उद्योगहरूलाई प्रोत्साहन गर्दै ठुला उद्योगहरूलाई व्यवस्थापन गरी सञ्चालनमा ल्याइनेछ। व्यापारीहरूलाई कर बुझाउन सजिलो हुने र जानकारी दिन कर शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। उद्योग वाणिज्य सङ्घको समन्वय, व्यवसाय दर्ता गर्न अभियान सञ्चालन गरिनेछ। विविधमा सामाजिक सुरक्षा भत्ता वितरण कार्यलाई अझ सहज र प्रभावकारी बनाउन बैंकिङ प्रणालीलाई निरन्तरता दिनेछौँ। लक्षित कार्यक्रमलाई परिणाममुखी तौरले सघन रूपमा सञ्चालन गर्नेछौँ। गैर सरकारी क्षेत्रलाई आर्थिक सामाजिक विकासको साझेदारको रूपमा परिचालन तथा नियमन गर्नेछौँ। यस गढवा गाउँपालिकामा रहेको ज्येष्ठ नागरिक लगायत सबैलाई निशुल्क आँखा उपचारको सेवा व्यवस्थित गर्नेछौँ। यस गाउँपालिकाको सुरक्षा व्यवस्थालाई व्यवस्थित गर्न गाउँ प्रहरीको व्यवस्था गरिनेछ। पिछडिएको अति विपन्न वर्गलाई विशेष सहयोग गर्ने राज्यको दायित्व भएकोले त्यस्तो वर्गको संरक्षण गर्न र विपन्न वर्गमा भइपरि सहयोग कार्यक्रम सञ्चालन गरिनेछ। जे पुरुष एकजना, महिला एकजना, दुई गापा स्तरको ज्येष्ठ नागरिक मध्येबाट सबैभन्दा बढी उमेरको घर दैलो स्वास्थ्य शिविर उपचार कार्यक्रमलाई निरन्तरता दिनेछौँ। स्वास्थ्यकर्मी व्यवस्था गरी 70 वर्ष माथिका नागरिकलाई स्वास्थ्य परीक्षणको निम्ति घुम्ती टोलीको व्यवस्था गर्नेछौँ। गाउँपालिकाको भित्रको सामुदायिक विद्यालयबाट उच्च अङ्क प्राप्त गरी SEI परीक्षामा सर्वोत्कृष्ट अङ्क ल्याई उत्तीर्ण हुने एक छात्रालाई उत्कृष्ट नतिजा ल्याउने सामुदायिक विद्यालयलाई प्रोत्साहनको रूपमा नगद पुरस्कार दिने। घर दैलो स्वास्थ्य शिविर उपचार कार्यक्रमलाई निरन्तरता दिनेछौँ। स्वास्थ्यकर्मी व्यवस्था गरी 70 वर्ष माथिका नागरिकलाई स्वास्थ्य परीक्षणको निम्ति घुम्ती टोलीको व्यवस्था गर्नेछौँ। गाउँपालिकाको भित्रको सामुदायिक विद्यालयबाट उच्च अङ्क प्राप्त गरी SEI परीक्षामा सर्वोत्कृष्ट अङ्क ल्याई उत्तीर्ण हुने एक छात्रालाई उत्कृष्ट नतिजा ल्याउने सामुदायिक विद्यालयलाई प्रोत्साहनको रूपमा नगद पुरस्कार दिने।